11औं महाधिवेशन भएर को बेला उनले पहिलेको नीति अनुसार उनले दुई पटकको कार्यकाल र 70 वर्षको उमेर गइसकेको हुनाले उनले बिदा लिनुपर्ने हो। उनीसँग मत भिन्नता राख्ने मान्छेहरू साइड किनारा लगाइए, ओझेलमा पारिए, कारबाहीमा परे। जस्तो पछिल्लो उदाहरण भीम रावल बनेका छन्। आफ्नो निम्ति बाधक हुने दुईटा प्रतिबन्ध हटाउने र आफ्नो निम्ति बाधक हुने विद्या भण्डारीको एमालेमा पुनः सक्रिय हुने कुरालाई रोक्ने, नेतृत्वलाई प्रतिस्पर्धाविहीन बनाउने, हैन, एकल नेतृत्व बनाउने, त्यसलाई प्रतिस्पर्धाविहीन बनाउने, प्रतिस्पर्धीलाई नै रोकेर प्रतिस्पर्धाविहीन बनाउने जुन ढङ्गले केपी ओलीले प्रयत्न गरेका छन् त्यसको शिकार नै अहिले विद्या भण्डारी भएको देखिन्छ।
एकल नेतृत्व।
एमाले पार्टीलाई नै नोक्सान हुने देखेर कार्यकर्ताहरूको आग्रह मत सुनेर उनी पार्टीमा सक्रिय हुन आएको देखिन्छ। यसलाई आफ्नो प्रतिस्पर्धी हुने र आफ्नो नेतृत्वलाई आफूलाई नेतृत्वमा पुनः तेस्रो पटक पुग्न रोक्ने एउटा व्यक्तित्व भएको हुनाले नै विद्या भण्डारीलाई रोक्ने काम भएको हो। अरू कुनै उद्देश्यले देखिँदैन, त्यही उद्देश्यले हो। उठ्नै नसक्ने गरी हिलोमा गाड्ने जुन प्रयत्न केपी ओलीले गरिरहेका छन् कम्युनिस्ट आन्दोलनका, केपी ओली झापा आन्दोलनमै कति गफाडी थिए, कति काम गर्दैन थिए, कति भागेर गए भन्ने कुरा थाहा पाउने जति हामी सबैलाई उनले लखेटेका छन्, होइन। अहिले पनि हामी बाहिरै भए पनि लखेट्छन्। आफ्नो स्वार्थ जोडिएकोले नेपाली काङ्ग्रेसले पनि अब विद्यालय रोक्ने कुरालाई नै साथ दिएको देखिन्छ।
यो देशको राजनीतिमा पुरानो यो देशको राजनीतिक खेलाडी 54 सालदेखि यता उता राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँ प्रभावमै हुनुहुन्छ, राष्ट्रिय राजनीतिमै हुनुहुन्छ। अहिले जुन हिसाबले नेपालको राजनीति अगाडि बढिरहेको छ, विशेष गरी नेकपा एमाले र नेपाली कङ्ग्रेसको जुन सरकार बनेको छ, यो सरकारले केही निकास दिन सकेको छैन भनेर प्रतिपक्षीहरूले आरोप लगाइरहेको बेलामा कतिले के पनि भनिरहेका छन् भनेदेखि सही ट्र्याकमा छैन नेपालको राजनीति, राजमार्गबाट हिँड्नुपर्ने राजनीति गोरेटो बाटो चाहिँ खोजिरहेछ, पछ्याइरहेछ पनि भनेर भनिरहेछन्। यहाँले कसरी हेर्नु भएको छ नेपालको राजनीति, अहिले वर्तमान राजनीतिलाई?
प्रश्नको लागि बहुत धन्यवाद। एउटा कुरा म सच्याउँ, म पुरानो राजनीतिक खेलाडी होइन, म पुरानो राजनीतिक कर्मी चाहिँ हो। मैले राजनीतिलाई जसरी अहिले खेलिँदैछ, होइन, कोही बिचौलियाका फुटबल बनेका छन् राजनीतिक कर्मीहरू, होइन, र राजनीतिक कर्मीहरूले, नेताहरूले कार्यकर्ताहरूलाई फुटबल बनाएका छन्। यस्तो किसिमको खेलाडीमा म पर्दिनँ। म पुरानै राजनीतिक कर्मी हुँ। म देखिरहेको छु, हेरिरहेको छु, होइन। साँच्चै नै देशको राजनीति चाहिँ मूल बाटोबाट स्खलित भएर यो गोरटेबाट हिँड्दैछ र यसले फेरि मूल बाटोमा आउन यसले कोसिस गरिरहेको छ। अहिले देशमा जुन ढङ्गले जस्तो संविधान सभाको दोस्रो दुईटा संविधान सभाले संविधान बनाएपछि पश्चात संविधानका ठुल्ठुला परिवर्तनहरूबाट, जस्तो कि गणतन्त्रबाट, गणतान्त्रिक लोकतन्त्रबाट, सङ्घीयताबाट जे जस्ता होलान् उपलब्धि हामीलाई जनतालाई भनेर अपेक्षा जनताले गरेका थिए, त्यो नहुनाले जनतामा धेरै असन्तुष्टि, आक्रोश बढिरहेको छ र यी कतिपय यो ठुला परिवर्तनप्रति पनि जनताले प्रश्न उठाइरहेका छन्। र वास्तवमा त्यति मात्रै नभएर दलहरूले, खास गरिकन ठुला संसदवादी दलहरू, मैले संसदवादी भन्ने, संसदीय भनिनँ, संसदवादी दलहरू जस्तो कि काङ्ग्रेस, जस्तो कि एमाले, माओवादी केन्द्र, अब नेकपा एस आदि जस्ता र अन्य नयाँ आएका आदि दलहरू पनि तिनीहरूका सहयोगी छन्। यिनीहरूका नीतिहरूले जनताका समस्याहरू, राष्ट्रका समस्यालाई सम्बोधन गर्न सकेनन्। त्यसै कारणले गर्दा प्रचुर साधन स्रोतहरू हुँदाहुँदै पनि र साधन स्रोतको परिचालन गर्ने सम्भावना हुँदाहुँदै पनि देशमा न त उत्पादन बढेको छ, न त रोजगारी बढेको छ र मान्छेले रोजगारी खोज्नको लागि लगभग करोडको सङ्ख्यामा विदेशिनु परेको छ। त्यसले यता परिवार विखण्डन छ, उता उनीहरूले अब ज्यान गुमाएर तप्त गर्मीमा कमाएको पैसा यहाँ आएर यहाँका नेताहरूको सुख सुविधामा खर्च भइरहेको छ। यसले बजेट एकचोटि पनि आयो, ऋणै ऋणको बजेट आएको छ, त्यसले उत्पादन वृद्धि होइन, कनिका छर्ने काम गरेको छ। र वास्तवमा समस्या चाहिँ काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो जनतामा लाई व्यवसाय दिने, रोजगारी दिने, देशकै साधन स्रोतलाई सदुपयोग गरेर उत्पादन बढाउने, स्वदेशी उत्पादनलाई खपत गराउने र बाह्य उत्पादन स्वदेशी उत्पादन बढाउँदै बाह्य उत्पादनलाई छेक्दै जाने, आत्मनिर्भर हुने, देश भनौँ न समृद्ध हुने जुन दिशामा यी नेताहरूले, संसदवादी नेताहरूले देशलाई डुराइरहेका छैनन्। त्यसैले देशमा यी समस्याहरू छन्। साथसाथै यिनीहरूले जुन ढङ्गको विदेश नीति अपनाएका छन्, हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई जोगाइराख्नको निम्ति जुन ढङ्गले असंलग्न नीति लिएर सन्तुलित ढङ्गले अगाडि जानुपर्ने सो नगएर अहिले देशको परराष्ट्र नीति नै भनौँ पश्चिममुखी भएको छ र अहिलेको जुन गठबन्धन छ यो गठबन्धन एटलान्टिक पारीको शक्तिको अनुकूल बनेको छ र अरू त्यसको विरुद्धमा क्रियाशील हुने अरू विभिन्न फोर्सेसहरू पनि यहाँ क्रियाशील रहेका छन्। र यो ढङ्गले देश अगाडि जाने हो भने 46 सालदेखि यता दलहरूले देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई कमजोर बनाउँदै बनाउँदै देशलाई विदेशीको खेल मैदान बनाइदिए र यही ढङ्गले अगाडि बढ्ने हो भने एक दिन विदेशीको युद्ध मैदान बन्न सक्नेछ। किन तपाईँलाई थाहा छ, मैले भनिरहनु पर्दैन कि अब यो अमेरिकाले नचाहँदा नचाहँदै उनीहरूको नीतिले गर्दा, उनीहरूको नीतिको विरोधमा रुसले प्रतिवाद गर्दा 2022देखि युक्रेन रुस द्वन्द्व देखिँदैछ, सबैलाई थाहा छ।
होइन, नेपालमा त एमसिसी, अमेरिकाको एमसिसी भयो, एसपिपी भयो,
त्यो आउँदैछ। अनि यो एउटा देखिँदैछ त्यहाँ। अब अमेरिकाकै नीतिले गर्दा, अमेरिका इजरायलकै नीतिले गर्दा मध्यपूर्वमा, पश्चिम एसियामा द्वन्द्व भड्कियो। अहिले स्थिर भएर पनि त्यसको घाउ निको भइसकेको छैन। ती दुइटै चोटबाट हात झिकेर अमेरिका दक्षिण हिन्द प्रशान्त क्षेत्रमा आउन खोजिरहेको छ। किनभने उसले यहाँ आफ्नो प्रमुख शत्रु, उसको कल्पित शत्रु चीन यही क्षेत्रमा रहेकोले यही क्षेत्रमा जो हिन्द प्रशान्त क्षेत्रमा आउन खोजिरहेको छ। हिन्द प्रशान्त क्षेत्रका यो टापु देशहरू र त्यसका किनाराका देशहरूका साधन शक्तिलाई प्रयोग गरेर चीन उसको कल्पित शत्रुलाई एक्ल्याउने, घेर्ने, ठोक्ने, रुस जस्तै तहसनहस बनाउने उसको एउटा डिजाइन हो। त्यो डिजाइनमा ऊ आउन खोजिरहेको छ। त्यही डिजाइनमा आउने प्रयत्नकै अभिव्यक्ति हो कि 2078 सालमा यहाँकै दलहरू मिलेर एमसिसी पास गरे, संसदबाट पास गरेर एमसिसी सम्झौतालाई कानुनको हैसियत दिए। त्यो कानुनको हैसियत दिँदा के भयो भने त्यो एमसिसी सम्झौतामा रहेको अमेरिकी कानुन नेपालको संविधानभन्दा पनि माथि हुने भयो। किनभने एमसिसी सम्झौता र नेपालका कानुनमा मत भिन्नता भए, ती बाजिए, एमसिसी सम्झौता लागू हुने भन्ने त्यहाँ लेखिएको छ र त्यसलाई संसदले पास गरेको छ। भन्नुको माने एमसिसी अमेरिकी कानुन मातहत नेपाल हुने ढङ्गले त्यो एमसिसी सम्झौता पास भएको छ। त्यो भोलि साँच्चै नै त्यसलाई कार्यान्वयन गर्ने क्रममा हामी अमेरिकाको नव औपनिवेशिक मुलुकमा परिणत हुन्छौँ। यसरी देशभित्र मैले यति भने, यसरी देश चाहिँ यिनै ठुला संसदवादी दलहरूका गलत नीतिले गर्दा, यिनको गलत नेतृत्वले गर्दा, यिनीहरूको गलत सञ्चालन गर्दा देशभित्र पनि समस्याहरू बढेका छन्, देश अधोगतिमा लागेको छ। बाह्य नीति पनि यस्तो भयो कि असंलग्न नर यो पश्चिममुखी भयो र अब त्यसो गर्दा गर्दै खास गरिकन संयुक्त राज्य अमेरिकाले यति यहाँ लिभरेज पायो कि उसले खेल मैदान बनाएको छ र एक दिनले नेपाललाई उसको कल्पित शत्रुको विरुद्धमा एउटा एसियाको युक्रेन बनाउने खतरा छ। हो, यस्तो भएकोले यो रङ ट्र्याक हो, होइन, यो स्खलित भएको ट्र्याक हो र यसलाई यो मार्ग परिवर्तन अहिले देशको आवश्यकता हो। त यो मार्ग परिवर्तनको कुरा एउटा आवश्यकता भए पनि, जस्तै मैले तपाईँलाई भनौँ, यो मार्ग परिवर्तन भन्नाले व्यवस्था परिवर्तनको कुरा हो। मैले तपाईँलाई सम्झाउँ कि नेपालमा अहिलेसम्म भनौँ न 7देखि लिएर अहिले भन्यो भने अहिले लगभग 7 सालदेखि अहिले भन्दाखेरि 75-76 वर्षको अवधिमा 4 पटक व्यवस्था परिवर्तन भए, होइन?
75-76 वर्षको इतिहास। एकैछिन मैले यहाँलाई रोकेँ कि म यो व्यवस्था परिवर्तनको विषयमा आउँछु। अहिले चाहिँ जस्तो यहाँले भन्नुभयो भनेको यो देशको राजनीति सही ट्र्याकमा छैन, विदेशीहरूको खेल मैदान भयो नेपाल, जिस्टमा बुझ्दाखेरि यही हो होइन त?
डेफिनेटली।
अब जस्तो अर्को विषय छ, जस्तो नेकपा एमालेको राजनीति तरङ्गित जस्तो देखिन्छ कि पूर्व राष्ट्रपति समेत रहनुभएकी विद्यादेवी भण्डारी नेकपा एमालेमा फर्कने विषयले एमालेको राजनीति तरङ्गित बनेको छ। जसरी विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय राजनीतिमा फर्किन्छु भनेर घोषणा गर्नुभयो, घोषणा गरिसके पछाडि एमाले रोक्यो, विशेष गरी प्रधानमन्त्री ओलीले रोक्नुभयो। यहाँ यी दुवै नेताहरूसँग सँगै काम गर्नुभएको एकजना नेता, उहाँहरूको एक हिसाबले भन्नु भने उहाँहरूको तपाईँ गुरु, यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले? किन रोकेको एमाले विद्या भण्डारीलाई?
ठिक अनि एउटा ठिक छ। यस प्रकार मैले अघि भने, यस प्रकार नेपालको राजनीति मूल बाटोमा छैन, यो बाटोबाट स्खलित भयो र स्खलित भएपछि स्खलित भएको बाटो स्खलित छ, तर पनि नेपालको राजनीतिमा नयाँ तरङ्गहरू आइरहेका छन्। यी चाहिँ के भने यी तरङ्गहरूले नेपाललाई सही ट्र्याकमा लाने किसिमका तरङ्ग नभएर होइन, यी स्खलित ट्र्याकका भँगालाहरूका बिचका द्वन्द्वहरू हुन्। तपाईँ देख्नुहुन्छ, अब एमालेकै विषय सोध्नु हो, म त्यसमा जान्छु नि, पहिले त्यसको चरित्र अलिकति प्रश्न गरौँ। एमालेमा मात्रै त्यो झगडा छैन, माओवादीमा पनि त्यस्तै झगडा छ, त्यो पनि नेतृत्वकै झगडा हो। यहाँ पनि प्रकारान्तरमा नेतृत्वकै झगडा हो होइन। केपी ओलीको नेतृत्व ठिक भएन, म ठिक गर्छु भनेर विद्या आउन खोज्दा केपीले रोके होइन। त्यस्तै त्यहाँ पनि प्रचण्डको खिलाफमा नेतृत्व ठिक भएन, एउटा भ्रष्ट अर्को चाहिँ दलाल भन्ने आरोपित लगाएर त्यहाँ पनि छ। अब काङ्ग्रेसभित्र पनि द्वन्द्व छ होइन, कि यो बुढो नेतृत्वले काम ठिक गरेन, अब यङ लिडरसिप आउनुपर्छ, त्यहाँ पनि द्वन्द्व छ होइन। अब त्योभन्दा अरू साना पार्टीहरू अब यसभित्र पनि द्वन्द्व छ होइन। अब यसभित्र पनि अब कोही प्रचण्डसँग लाग्ने कि एमालेसँग फर्कने कि युनाइट हुने भने कसलाई नेता बनाएर जाने, त्यहाँ पनि त्यो अलमल छ। अरू साना पार्टीमा पनि त्यस्तो छ, नाउपाको पनि त्यस्तै छ, अब यो जनमत पार्टीमा पनि विभाजनहरू छन्, द्वन्द्वहरू छन्। त यसरी देशमा यो सही ट्र्याकबाट स्खलित भएर भइसकेको अवस्थामा अलग अलग राजनीतिक भङ्गालोमा पनि यो द्वन्द्व छ। तपाईँले एमालेको द्वन्द्वको कुरा गर्नुभयो, त्यो एमालेको द्वन्द्वको कुरा मलाई धेरैले सोध्छन्, तपाईँले पनि उल्लेख गर्नुभयो। त्यो के भने त्यो के हो, आन्तरिक हो कि बाह्य प्रेरित हो भन्ने एउटा प्रश्न उठ्छ। मैले के देखेको छु भने यो मूलत आन्तरिक नै हो। त्यो भित्रको आन्तरिक केही घटना हुन्छ भने त्यसप्रति बाह्य जगत पनि आकर्षित हुन्छ, त्यसको पनि केही, त्यसले पनि त्यहाँ आफ्नो केही भूमिका खोज्छ, त्यो बेग्लै कुरा हो। तर मूलभूत रूपमा के भने दुई वर्ष, दुईचोटि 5-5 वर्षको दुई कार्यकालमा केपी ओली चौथो पटक प्रधानमन्त्री पनि भएका छन्, अब दुईचोटि अध्यक्ष पनि भए।
दुई कार्यकाल
अब 11औँ महाधिवेशन भएर को बेला उनले पहिलेको नीति अनुसार उनले दुई पटकको कार्यकाल र 70 वर्षको उमेर गइसकेको हुनाले उनले बिदा लिनुपर्ने हो। अब त्यसलाई त उनले रोके नि, फेरि संशोधन गरे।
संशोधन
त यही बिचमा फेरि के भने उनले दुई कार्यकालमा जुन 10 वर्षको उनको शासनकालमा पार्टी पनि पीडित भयो, देश पनि पीडित भयो। पार्टीभित्र पनि धेरै मान्छेहरू उनीसँग मत भिन्नता राख्ने मान्छेहरू साइड किनारा लगाइए, ओझेलमा पारिए, कारबाहीमा परे। जस्तो पछिल्लो उदाहरण भीम रावल बनेका छन् होइन। अब अहिले पछि विद्यालयले कुरा गरेपछि उनलाई समर्थन गर्नेहरू विद्याको राजनीतिमा भनौँ पुनः सक्रिय हुने कुरालाई समर्थन गर्नेहरू पनि कारबाहीमा पर्न सुरु गरेका छन् होइन। यस्तो किसिमको केपी ओलीको चाहिँ स्वेच्छाचारी, तानाशाही एउटा जुन प्रवृत्ति रह्यो र विपक्षीहरूलाई सहनु त टाढाको कुरा, सुन्दै नसुन्ने र उनीहरूलाई देख्नै नचाहने, उनीहरूलाई स्वाहा पार्ने र आफ्नो विरोधीहरूलाई बदनाम गर्दै उनीहरूको पुनर्जीवनलाई पनि समाप्त गरिदिने ढङ्गले केपी ओलीले जुन ढङ्गले काम गरे दुई कार्यकालमा, अब त्यस विषय त्यस सम्बन्धी कथा व्यथाहरू राष्ट्रपति भएर अवकाश भएर आएपछि विद्या भण्डारीले सुने जस्तो लाग्छ होइन, उहाँको भनाइबाट कि मुफसलमा पनि सुने, बाहिर पनि सुने, काठमाडौँ बाहिर पनि सुने, काठमाडौँमा सुने, पार्टीभित्रका साथीहरूको कुरा सुने, बाहिरका शुभचिन्तकको कुरा सुने र भित्र जुन ढङ्गले एमाले सञ्चालन भइरहेको छ त्यो चाहिँ ठिक नभएकोले त्यसलाई बदल्नुपर्ने आवश्यकता बुझेर म पार्टीमा सक्रिय हुन थालेको हुन चाहेको हो भन्ने आशयका कुराहरू सुनिन्छन् उहाँको। र वास्तवमा केपी ओलीको जुन एक किसिमले भनौँ न दुशासन, भने महाभारतको दुशासन नभएर दुशासन छ, त्यो दुशासनको विरुद्धमा त्यसलाई सुशासनमा फर्काउनुको निम्ति र पीडित एमाले जनहरूलाई राहत दिलाउनुको निम्ति र एमालेको छविलाई अलिक सुन्दर बनाउनको निम्ति भनेर केपी माने विद्या भण्डारीले पार्टी राजनीतिमा फेरि सक्रिय हुने प्रयत्न गर्नुभयो।
तर एमाले रोक्यो, एमाले प्रवेश निषेध गर्यो विद्यालाई।
र यसो हुने बित्तिकै यो प्रयत्न गर्ने बित्तिकै उहाँले नै सुरुमै सबै कुरा भाङभुङ नभनिकन प्रवेश गर्दै पछि बिस्तारै आफ्नो वातावरण बनाएको भए एउटा हुन्थ्यो होला। प्रवेश गर्नुभन्दा पूर्व नै उहाँ नेतृत्वको निम्ति नै प्रवेश गर्न चाहेको भन्ने कुरा भनौँ न जानकारी दिँदै लाग्यो होला कि ढाँटेर आउने भनेर होइन, तर उहाँले त्यसरी आउनाले नै केपी ओलीले सुरुदेखि नै त्यसमा तगारो हाल्न सुरु गरे होइन। पहिले सामान्य अवस्थामै पनि उनको हिन्डुल बसउठमा कार्यकर्ताले किन उत्साहपूर्वक समर्थन गर्ने, त्यो कुनै जरुरी छैन भन्दै गएका अस्ति 14 गते जुन ढङ्गले उहाँले वक्तव्य नै दिनुभयो होइन, यस कारणले आएको र पत्रकारले सोद्धाखेरि पनि नेतृत्वकै लागि हो भनेपछि उहाँलाई चाहिँ एडीचोटीको बल लगाएर अब दुईवटा आफ्नो निम्ति बाधक हुने दुईवटा प्रतिबन्ध हटाउने र आफ्नो निम्ति बाधक हुने विद्या भण्डारीको एमालेमा पुनः सक्रिय हुने कुरालाई रोक्ने यी कामहरू बढेका छन्। यो चाहिँ के भने एमाले भित्रको जुन नेतृत्वलाई प्रतिस्पर्धाविहीन बनाउने होइन, एकल नेतृत्व बनाउने, त्यसलाई प्रतिस्पर्धाविहीन बनाउने, प्रतिस्पर्धाविहीन बनाएर भनौँ न प्रतिस्पर्धीलाई नै रोकेर प्रतिस्पर्धाविहीन बनाउने जुन ढङ्गले केपी ओलीले प्रयत्न गरेका छन् त्यसको शिकार नै अहिले विद्या भण्डारी भएको देखिन्छ होइन।
एकल नेतृत्व,
र उनले चाहिँ जुन तर्कले राष्ट्रपति भइसकेको व्यक्तिले राजनीतिक रूपमा सक्रिय हुँदैन, हुनु हुँदैन भन्ने कुरा छ, त यो तर्क मतलाई आधार बनाएर नेतृत्व समूहले रोक्नु चाहिँ पार्टीको विधान विपरीत छ र देशको संविधान र कानुनमा भने बमोजिम पनि छैन होइन। त्यसकारण यदि उनीहरूले दिएको तर्क अनुसार विद्यालय राजनीतिमा सक्रिय हुनु हुँदैन थियो भने कि त पहिले नै विद्यालयलाई भनिसकेको हुनुपर्थ्यो, कि त उनीहरूको विधानमा त्यो लेखिएको हुनु पर्यो, अझ अगाडि कि त संविधानमा, देशको संविधान अथवा कानुनमा लेखिएको हुनु पर्यो। काहीँ पनि नलेखिएको विषय बाटो खुला रहेको स्थितिमा आफ्नो व्यक्तिगत स्वेच्छाको कुरा हो कि विद्या भण्डारीलाई पार्टीभित्रको जुन गलत सञ्चालन विधि छ, नेतृत्वको कार्यशैली छ, विधि त्यो बेठिक भएकोले एमाले पार्टीलाई नै नोक्सान हुने देखेर कार्यकर्ताहरूको आग्रह मत सुनेर उनी पार्टीमा सक्रिय हुन आएको देखिन्छ। यसलाई आफ्नो प्रतिस्पर्धी हुने र आफ्नो नेतृत्वलाई आफूलाई नेतृत्वमा पुनः तेस्रो पटक पुग्न रोक्ने एउटा व्यक्तित्व भएको हुनाले नै विद्या भण्डारीलाई रोक्ने काम भएको हो, अरू कुनै उद्देश्यले देखिँदैन, त्यही उद्देश्यले हो। अब यसो गरे पनि त्यो पार्टीको विधान विपरीत पनि छ र संविधान र कानुनले पनि रोकेको छैन। यद्यपि आफ्नो स्वार्थ जोडिएकोले नेपाली काङ्ग्रेसले पनि अब विद्यालय रोक्ने कुरालाई नै साथ दिएको देखिन्छ, किनभने केपी र देउवाको बिचमा जुन सहमति भनौँ, भोलि नेतृत्वमा विद्या आउनुभयो भने त्यो सहमति अनुसारै गठबन्धन नचल्ने देखेर पनि उनले रोकेका होलान् होइन,
भनेको विद्या भण्डारी एमालेको राजनीतिमा फर्किसके पछाडि ओलीलाई चुनौती दिने व्यक्ति विद्या भण्डारी बन्न सक्छिन्, त्यो बुझेर ओलीले प्रवेश निषेध गराए, रोके।
रोकेका हुन् अब अवश्य। अनि किन उनले त प्रष्टै भने नि, अब कुनै पत्रकारसँगको कुरामा तपाईँको लक्ष्य त अध्यक्ष हुने नै हो भन्दा निश्चितै हो, त्यही त हो भन्ने ढङ्गले उहाँले त्यसमा सहमति जनाएको हुनाले र उनीहरूसँगको कुरामा पनि उहाँले खुलेर बताएको अहिलेसम्म त सार्वजनिक भइसकेको छ। केपीसँगकै कुरामा पनि म नेतृत्वमा आउन चाहन्छु भनेर अथवा प्रतिस्पर्धा गर्न चाहन्छु भन्ने कुरा राखेको पनि प्रश्न भइसकेको हुनाले केपी ओलीले हर तरहले उनलाई अब यो 11औँ महाधिवेशनभित्र महाधिवेशन नटुङ्गिन्जेलसम्म एमाले भित्र रोक्ने उनको प्रयत्न छ। यदि उनको दबावले सकेनन् भने अब 11औं महाधिवेशनपछि प्रवेश दिने काम पनि होला होइन, त्यो काम गर्न पनि सक्लान् होइन। तर अहिले के देखिन्छ भने 11औं महाधिवेशन अगाडि चाहिँ प्रवेश निषेध गर्न उनी कटिबद्ध भएर लागेका छन्। त्यसको निम्ति सर्कुलर जारी गरेका छन्। विद्यादेवीको पार्टी प्रवेशलाई स्वागत सत्कार बढाइ चढाइ नगरियोस् र ममाथि लागेका दुईटा जुन बन्धन प्रतिबन्धहरू छ, 70 वर्ष र 2 वर्ष कार्यकाल, यो कुरालाई हटाइयोस् होइन, यसलाई हटाउनै पर्छ, त्यसलाई फिर्ता गर्नुहुन्न भन्ने ढङ्गले केपी ओलीले पहल गरिरहेका छन्, प्रयत्न गरिरहेका छन्।
उमेर हद र 2 वर्ष।
र उनले आफ्नो पार्टी शक्ति र उनले सरकारमा रहेकोले सरकारको पनि शक्ति प्रयोग गरेर यो उनको आफ्नो अभिष्ट पुरा गर्न विद्यालय पार्टीभित्र सक्रिय हुन रोक्नको निम्ति भयभरको तागत लगाएर काम गर्छन् भन्ने देखिन्छ। यसले एमालेको राजनीति एउटा नयाँ किसिमको विवादमा, नयाँ किसिमको द्वन्द्वमा प्रवेश गर्छ र त्यसले आइन्दा आउँदो समयमा कस्तो नतिजा निकाल्ने हो भनेर अहिले अनुमानकै विषय छन्। जस्तो अनुमान गरे पनि त्यसको सुखद निचोड चाहिँ हुँदैन।
होइन, जस्तो मान्छेले कसरी पनि चर्चा गरिरहेका थिए भने विद्यादेवी भण्डारी जसरी एमालेको राजनीतिमा फर्किनु भयो, अब उहाँ आइसके पछाडि एमालेको नेतृत्व गर्नुहुन्छ र देशमा भएका सबै वामपन्थीहरू कम्युनिस्टहरूलाई एउटै छातामुनि ल्याउनुहुन्छ भनेर भने जो विश्लेषण गरिएको थियो अब त्यो नहुने भयो होइन।
अनि
जस्तो विद्यादेवी भण्डारीको नेतृत्वमा चाहिँ प्रचण्ड पनि आउन तयार, माधव नेपाल पनि आउन तयार, सिपी मैनाली आउन तयार, आरके मैनाली आउन तयार लगायतका सबै कम्युनिस्टहरू जसरी फुटेर बसेका छन्, आफ्नो ठाउँमा जसरी पार्टी चलाएर बसेका छन्, ती सबै एक ठाउँमा आउनका लागि विद्याको भूमिका चाहिँ नेतृत्वदायी भूमिका हुन्छ। त्यही चाहिँ चीनले पढाएर पठाएको छ विद्यालाई भनेर पनि विश्लेषणहरू हुन थालेका थिए। अब त्यो विश्लेषण अब त्यो सही हुन्छ कि गलत हुन्छ?
अनि त्यो आशा र त्यो विश्लेषण कतिपयको मैले पनि सुनेको छु, तर वास्तवमा अब यो कुरो पनि अब मान्छेले आशा गर्नु र त्यस्तो अपेक्षा गर्नु एउटा कुरा हो, तर वास्तवमा उहाँको पार्टीमा, विद्यादेवीको पार्टीमा प्रवेशपछि, एमालेमा प्रवेशपछि, अब एमालेको नेतृत्वमा पुगेपछि कस्तो नीति लिने हुन् त्यो थाहा छैन। अब यो वाम सहकार्यकै निम्ति, अब वाम एकीकरण त साह्रै महाभारतको कुरा हो होइन, वाम सहकार्यकै निम्ति वाम भन्नेहरूले मिलेर पनि काम गर्छन् भन्ने विषयमा विद्यादेवीका नीति कस्ता हुन्छन् भन्ने अहिले थाहा छैन। त्यसकारण त्यसरी जानेमा तपाईँले नाम लिँदा अघि मेरो पनि नाम लिनुभयो, मैले त त्यस्तो अहिलेसम्म त्यस्तो आशा पनि गरेको छैन। अब वास्तविक कुरा नभइकन त्यस विषयमा केही भन्न सकिन्न।
भनेको विद्यादेवी भण्डारीको नेतृत्वमा सबै वामपन्थीहरू, वाम घटकहरू, कम्युनिस्टहरू एक भयो भने तपाईँ जाने कि नजाने?
तर अनि यसो सबभन्दा कसरी जाने, कस्तो कुरा आउँछ त्यो नहेरिकन अब सबै बाख्राहरू खोरमा पसे भन्दैमा म पनि त्यही खोरमा बस्नुपर्छ भन्ने छैन होइन। तर कस्तो नीति आउने हो, कुन आधारमा के गर्ने, कस्तो सहकार्य हुने हो कि सहकार्यमा जाने हो कि अथवा पार्टी एकीकरणमा जाने हो कि, उनको नीति के हो, के आधारमा ती कामहरू हुन्छन् भन्ने प्रश्न नभइकन त्यस विषयमा यस नो भन्न सकिँदैन होइन, म त भन्दिनँ नै होइन। तर के भने एउटा कुरा त डेफिनेटली के हो भने एमाले भित्रकै जति पनि एमाले जनहरू उत्पीडित भएका छन् होइन, अब जस्तो उत्पीडित भएका पछिल्लो पात्र भनेको भीम रावल होइन, उनी आफूलाई एमाले केपी ओलीले पार्टी सदस्यबाट उनलाई च्युत गरे पनि, अब खोसे पनि उनी आफूलाई एमाले भनेर नै हिँडिरहेका छन् होइन। त्यस्ता पात्रहरू त्यो पार्टी भित्र अथवा त्यो पार्टी को वरिपरि धेरै मान्छेहरू त्यस्ता छन्। कोही मान्छेहरू त्यो भनौँ किनारा लगाइएर भूमिकाहीन बनेर बसेका छन्। ती सबभन्दा पहिले कमसेकम त्यस्ता एमाले जनहरू जो पार्टीबाट निकालिएका छन् अथवा भूमिकाविहीन बनाइएका छन्, जसले केही योगदान गर्न सकेका छैनन्, कम्तीमा पनि त्यस्ता मान्छेहरूलाई चाहिँ विद्यादेवीले चाहिँ समेट्नु होला कम्तीमा पनि होइन। त्यो एउटा सकिन्छ, किनभने एमालेकै नीतिभित्र अनि ओलीबाट
भनेको ओलीदेखि असन्तुष्ट भएका, ओलीको तानाशाही प्रवृत्ति मन नपराएका,
अथवा भने ओलीको
ओलीबाट बहिष्कृत भएकाहरूलाई विद्या भण्डारीले समेट्नुहुन्छ।
त्यो चाहिँ उनीहरूलाई विद्यालय समेट्नु पर्ने एउटा वास्तविकता हुन्छ। किनभने केपी केही गलत नीतिको विरुद्धमा लड्ने हो भने केपीकै गलत नीतिबाट पीडित जनहरूलाई प्रति सहानुभूति र सहयोग त हुने नै भयो, कमसेकम त्यो त हुन्छ नि होइन। अब त्यो त मैले पनि देख्छु होइन, किनभने त्यति त हुन्छ नै। अब त्योभन्दा बढी गर्ने हो भने के नीति हुने हो, त्यो त भविष्यको कुरा हो होइन। र केपी ओलीको नेतृत्वमा जति दुच्छर प्रवृत्तिहरू छन् होइन, विरोधीलाई देख्ने सहँदै नसहने, उसलाई किनारै लगाउने, मान्छेहरूलाई चाहिँ उसको चरित्रै हत्या गर्ने, उसलाई उठ्नै नसक्ने गरी हिलोमा गाड्ने जुन प्रयत्न केपी ओलीले गरिरहेका छन्। कम्युनिस्ट आन्दोलनका केपी ओली झापा आन्दोलनमै कति गफाडी थिए, कति काम गर्दैन थिए, कति भागेर गए भन्ने कुरा थाहा पाउने जति हामी सबैलाई उनले लखेटेका छन् होइन। अहिले पनि हामी बाहिरै भए पनि लखेट्छन्। अब त्यस्तो प्रवृत्ति र उनले त अहिले आएर पछिल्लो बेलामा जसको चाहिँ भर्याङ चढेर केपी अहिले यो उचाइमा पुगे, ती भनेका मदन भण्डारी हुन्, ती भनेका विद्यादेवीहरू भण्डारी हुन् होइन। उनीहरूकै भर्याङ चढेर उनी यो ठाउँमा पुगे। अस्ति 14 गते असारमा यिनले जुन ढङ्गले मदन भण्डारीको
आरोप लगाए जुन सहकारी ठग चारवटा श्रीमतीको श्रीमान भन्ने आरोप लगाउँथे।
जुन ढङ्गले यस्तो हल्ला चलेको भनेर उनीमाथि आरोप लगाउने दुष्प्रयत्न गरे, जुन चाहिँ म महासचिव भएकै बेलामा मदन भण्डारी 2034 सालमा नेकपा मालेमा प्रवेश गरेका हुन् होइन, त्यस बेला प्रवेश गरेका हुन्। अब त्यस्ता किसिमका कुनै आरोप लगाएका थिएन। उनी पस्दा उनी अविवाहितै पसेका हुन् र उनी पछि पछि नै मालेमा आएपछि नै विद्यादेवी भण्डारीसँग उहाँको बिहे भएको हो होइन। त्योभन्दा उनीसँग जोडेको कुनै नारी पात्र छैन होइन। र उहाँमाथि त्यस्तो आरोप लान्छना लागेको पनि मैले पनि सुनिनँ होइन। अन्य कुराहरू सामान्य कुराहरूमा साझा सहकारीको सन्दर्भमा केही उनको गाउँमा भएको कचिङ्गलको कुरा सुने पनि अब त्यसमा उनी कुनै दोषी पात्र नभएको हामीले बुझेको हो होइन। त्यस्तो कुनै दोष भएन, विरोधीले उछालेका मात्रै हुन् भन्ने। अब यो प्रसङ्गविहीन ती यस्ता कुराहरू उचालेर उनले मदन भण्डारीमाथि पनि एट्याक गर्न सुरु गरेका छन्। उनले मदन भण्डारीले कहाँ हो, हामीले जब जब पनि हामीले ल्याएको हो, उनी त महासचिव पनि हुन खोजिरहेको थिएन, हामीले ठेरेर बनाएको हो भन्ने जस्ता कुराहरू गर्दै उनले अब यो जे हो यो त मदन भण्डारी पनि केपी ओलीले गर्दा भएका हुन् र मदन भण्डारीको कारणले म भएको होइन, मेरो कारणले मदन भण्डारी आएका हुन् भन्ने देखाउन आउने ल्याउने भने उनले यो ल्याउने कोसिस गरे।
जसको जगमा केपी ओलीका कारण मदन भण्डारी भएका हुन् भनेर भन्ने तर्क गर्न सक्छन्।
उनले जसरी भन्छन् नि अहिले ओलिटिक्सलाई ओलीको पोलिटिक्स हो यो, मदन भण्डारीको त्यो आलोच्य जब जब पनि त्यसको कुनै आधार छैन भन्ने देखाउनको निम्ति अब सबैलाई उनले आरकेलाई, सिपीलाई, झलनाथलाई, माधव नेपाललाई, यी पुराना नेताहरू होइन, जुन बेला उनलाई यिनीहरूले एक किसिमले हात समातेर अगाडि बढाए, यी नेताहरूलाई उनले विभिन्न ढङ्गले यी नेताहरूको विरोधमा भएका यिनीहरूलाई किनारा लगाउने काममा यिनको कुनै न कुनै हिसाबले केपी ओलीको भूमिका छ र अहिले पनि उनीहरूलाई किनारा लगाउने ठाउँमै समर्पित भएर लागेका छन्। र अब उनको अब यो अन्तिम प्रहार चाहिँ मदन र विद्यामाथि प्रहार गर्नु हो होइन। मदनलाई उनको अब सुरु गरिसके, अब विद्याको त विरोधमा उनी लागेकै छन्। त यो किसिमको उनको यो जुन होइन एउटा व्यक्ति वीर बन्ने जुन एकल नेतृत्ववादी जुन प्रवृत्ति छ, व्यक्ति पूजाको जुन प्रवृत्ति छ, यो प्रवृत्तिले नै उनलाई यो ठाउँमा पुर्याएको हो र उनले विद्याको एमाले प्रवेशलाई रोकेका हुन् र यिनले सकेसम्म त्यो रोक्नेछन् र आफ्नो पद सुरक्षित भएपछि केही खुकुलो गरे भने बेग्लै कुरा हो, नत्र उनी त्यो रोकेर जानेछन्, त्यहाँ रोक्ने कोसिस गर्नेछन्।
नभए पुरै ठप्पै रोक्नेछन्।
अब यसमा अर्को पक्ष यस्तो विद्याले अब मेरो 45 वर्ष अगाडिदेखिको सदस्यता कसैले खान खोज्दैमा खान सक्छन् र भनेर चुनौती दिएर दिने भाषामा बोलेको हुनाले अब उहाँलाई पार्टीभित्र प्रवेश गर्न नदिए पनि अब पार्टीभित्र रहेका, एमाले भित्र रहेका उहाँका सहयोगी समर्थक शुभेच्छुकहरूले नगरिकन आन्दोलनको तौर तरिका पनि नबुझिकन जथाभावी चाहिँ विभिन्न खाले तत्त्वहरू पसेर राजाको विषयमा हो हल्ला गरेर अहिले आफै भनौँ न एक किसिमले सत्ताधारीहरूको प्रहारको ले गर्दा सेटब्याक खाएर पछि हटेका छन्, उनीहरू अब शिक्षा लिएर सचिएर आउँछन् कि के गर्छन्, शिक्षा लिएर आएदेखि ती शक्तिहरू पनि यो व्यवस्था परिवर्तनका एउटा सहायक शक्तिहरू हुन सक्छन् होइन। तर सबै खाले पाँचै खाले देशभक्तहरू मिलेर अघि भनेको जस्तो शासकीय स्वरूप ल्याउने, शासकीय स्वरूप भएको उन्नत डेमोक्रेसीलाई कायम गर्ने परिवर्तन हुन्छ, जहाँ राष्ट्रवादी देशभक्तहरूको पनि भूमिका हुन्छ। राष्ट्रवादी देशभक्तहरूको, राष्ट्रवादीहरूको नायक भनेको प्रमुख व्यक्ति भनेको राजा हुन्। अब राष्ट्रवादीहरू पनि देशभक्त हुन्छन् र त्यो देशभक्तिपूर्ण परिवर्तनमा राजाको भूमिकालाई हेरेर नै आन्दोलनले राजालाई ठाउँ दिने र अब उनको पछि परिवर्तन पछिको समाज सञ्चालनमा उनको भूमिका, उनलाई त्यो भूमिका पनि दिने एउटा परिस्थिति बन्न सक्छ होइन। त्यस्तो किसिमको परिवर्तन अहिलेको परिवर्तन हो। त्यस कारण यो पाँचौँ परिवर्तनमा देश गइरहेको छ। राष्ट्रवादी शक्तिहरू अहिले सेटब्याक खाएर उनीहरूकै कारणले गर्दा सेटब्याक खाएर पछि हटे पनि उनीहरू आउन् या नआउन्, तर देशमा व्यवस्था परिवर्तनको पाँचौँ लहर चल्छ, त्यसको सन्मुखीन हामी छौँ। तत्सम्बन्धमा यिनै दलहरू सुध्रेर आउने सम्भावना दिन प्रतिदिन घट्दो छ। देशभक्तहरू बढेर त्यो परिवर्तनको एउटा लहर, देशभक्तहरूको परिवर्तनवादी लहर उठाउने सम्भावना छ। यो अवश्यम्भावी छ र यो हाम्रो परिवर्तनको नियम अन्तर्गतको एउटा विषय हो र त्यो पाँचौँ परिवर्तनले देशको मार्ग परिवर्तन गरेर यसलाई सही ट्र्याकमा ल्याउँछ र देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई जोगाउँदै देशलाई समृद्धिको बाटोमा अघि बढाउन सक्छ।
हुन्छ, आज कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद। पार्टीका कार्यकर्ताहरू भीम रावलदेखि लिएर विद्या भण्डारीसँग विरुद्ध पनि भएका ज्यादतीहरूको विरोधमा बोल्ने त्यहाँभित्र छन् भने, जो के के केन्द्रदेखि तल पनि देखेका छन्, उनीहरूलाई ठिक ढङ्गले काम गऱ्यो भने पार्टीभित्रैबाट यो केपी ओलीको यो दमनकारी कार्यशैलीको विरोधमा काम हुन सक्छ, तर यसले समय लिन सक्ला होइन। त्यसले एमालेलाई कुन ठाउँमा ल्यान्डिङ गर्ने हो भन्ने कुरा भविष्यले नै बताउला होइन। तर यो एउटा केपी ओलीको गलत नेतृत्वको विरुद्धमा एमाले भित्र एउटा अलिक दीर्घकालीन एउटा विरोधको, प्रतिरोधको, द्वन्द्वको एउटा परिस्थिति सिर्जना भएको देखिन्छ र यसको परिणाम कहाँ पुगेर टुङ्गिन्छ, यो यसको कहाँ गएर यो टुङ्गिने हो भन्ने कुरा भविष्यले नै बताउँछ।
अब जस्तो नि यहाँले सँगै राजनीति गर्नुभयो विद्या भण्डारीसँग पनि, अझ जुनियरै हो केपी ओली, अझ जुनियरै होलान् तपाईँभन्दा, यिनीहरूको प्रविधि कस्तो हो, यिनीहरूको चरित्र कस्तो थियो त्यति बेला?
अनि केपी ओली त झापाकालदेखिकै हुन्, विद्या भण्डारी धेरै पछिको हो, उहाँ धेरै पछिको, मदन भण्डारी पनि 34 सालदेखि आउनुभएको हो। विद्या त्योभन्दा पनि पछिदेखि उहाँ विद्यार्थी राजनीतिबाट आउनुभएको हो। जस पहिले मालेकालदेखि नै अब एमाले हुँदै अहिलेसम्म आएकै पात्रहरू हुन् होइन। अब अरूको बारेमा मैले यहाँ केही चर्चा गर्नु छैन। अब केपी ओलीका त्यस बेला झापामा रहँदा र त्यसको पछि पनि उनी आउँदा जे जस्ता कमजोरीहरू थिए, उनका दुर्गुणहरू थिए, ती दुर्गुणहरू कमजोरीहरू हट्नुको सट्टामा झन् बढ्दै गएको, झन् झाँगिँदै गएको म देख्छु होइन। त्यही गफाडी प्रवृत्ति, त्यही कुरुटे प्रवृत्ति, त्यही ठुल्ठुला गफ लगाउने प्रवृत्ति, त्यही विरोधीहरूलाई उडाउने प्रवृत्ति, अब विरोधीहरूलाई नसहने प्रवृत्ति जुन थियो त्यो उनी पार्टीको सत्तामा र देशको सत्तामा चढ्दै गएपछि त्यो झन् बढ्दै गएको छ, घटेको छैन। ती घट्नुपर्नेमा ती बढिरहेका छन् र त्यसैको यो भनौँ न अभिव्यक्ति हो। अहिले जुन ढङ्गले उनले विद्यामाथि प्रहार सुरु गरेका छन् त्यो त्यसैको एउटा अभिव्यक्ति हो।
अब हामी जस्तो कुराकानीको अन्तिम अन्तिमतिर छौँ, यहाँले अघि थोरै प्रसङ्ग जोड्नु भएको थियो कि व्यवस्था परिवर्तनको, यो चाहिँ के भन्न खोज्नु भयो यहाँले? जस्तो राजसंस्था पक्षधरहरू पनि आन्दोलनमा छन्, वैकल्पिक राजनीतिक गर्नेहरू, अग्रगमन भनेर भनिनेहरू, अग्रगामी यात्रातिर अगाडि बढ्नेहरू भन्ने पनि छन्, कोही यथास्थितिवादी पनि छन् भन्ने जो खालको टिप्पणी भइरहेछ अहिले, यहाँले भन्नुभएको व्यवस्था परिवर्तन कस्तो हो?
भन्नु अनि अनि एउटा के भने यस्तो मैले यहाँनिर भनौँ कि नेपालको एउटा विशिष्ट कारणले गर्दा नेपाल संवेदनशील भूरान्तिमा छ, नेपाल भूपरिवेष्टित छ र नेपालको दक्षिणी छिमेकी अलिक अप्ठ्यारो छ। हामी हामी एक ढङ्गले सोच्छौँ, त्यो उल्टो ढङ्गले सोध्छ। यस्तो अप्ठ्यारो छिमेकी भएकोले नेपालमा के छ भने नेपालमा त्यो तिनको अवस्थितिले गर्दा नेपालमा पटक पटक व्यवस्था परिवर्तन भएका छन्, होइन। जनताले नै भन्छन् कि हामीले पटक पटक व्यवस्था परिवर्तन गऱ्यौँ तर अवस्था परिवर्तन भएन। त्यसको कारण के हो भने हाम्रो भूराजनीतिक संवेदनशीलता, भूप्रवेश अवस्था र भारतको त्यो अप्ठ्यारो प्रवृत्तिकै कारणले गर्दा पटक पटक व्यवस्था परिवर्तन भएर पनि जनताको अवस्थामा परिवर्तन हुन सकेन। किनभने यहाँका पार्टीहरूले, कम्युनिस्ट पार्टी होस् या डेमोक्रेटिक पार्टीहरू हुन्, उनीहरूले यो अवस्थालाई बुझेर प्रत्येक व्यवस्था परिवर्तनपछि तात्कालीन जनताका तात्कालिक आवश्यकतालाई सम्बोधन गर्ने कार्यक्रम बनाएर जनताको अवस्थामा परिवर्तन गर्ने प्रयत्न, सङ्घर्ष, आन्दोलन गर्दै जनताको अवस्थामा पनि परिवर्तन गर्दै फेरि अर्को परिवर्तन गर्दै गएको भए, होइन, अहिलेको देशको अवस्था यस्तो हुने थिएन, होइन। अब त्यसले गर्दा त्यसलाई नबुझेर यो दलहरूले अन्धाधुन्द परिवर्तनको काम, बाह्य शक्तिको सहयोगमा परिवर्तनको काम गर्दै गएकोले गर्दा 7 सालदेखि लिएर अहिलेसम्ममा देशमा चारवटा व्यवस्था परिवर्तन भइसके। 7 सालको एउटा, 46 17 सालको अर्को जो राजाले गरे, बाह्य शक्तिहरूबाट नेपालमा आरोपित, नेपालमा लादिए होइन, आरोपित लादिएको निषेधको राजनीति र रणनीतिको कारण, निषेधको राजनीति र रणनीतिको कारण त्यसको प्रतिवाद गर्ने क्रममा 17 सालको राजाको कदम आयो।
प्रजातन्त्रबाट
त्यो पनि व्यवस्था परिवर्तनको दोस्रो कदम थियो। तेस्रो 46 सालमा निर्दलको विरुद्धमा बहुदलको परिवर्तन भयो, जो जनआन्दोलनबाट बाह्य शक्तिको संलग्नतामा भयो। त्यसपछि अर्को परिवर्तन बाह्य शक्तिकै सुरुदेखिकै उसकै मलजलमा, उसकै प्रोत्साहनमा माओवादीले 52 सालदेखि सशस्त्र सङ्घर्षद्वारा जनगणतन्त्र ल्याउने आन्दोलन सुरु गर्यो र 10 वर्षपछि 63 साल वैशाख 10 गते त्यसको प्रारम्भिक विजय पश्चात 72 सालमा एउटा संविधान बनेर त्यसको चौथो परिवर्तन टुङ्गियो, हैन। देशमा चारवटा व्यवस्था परिवर्तन भए र त्यसको कारणहरू दलले बुझेर ती प्रत्येक व्यवस्था परिवर्तनपछि के गर्नु पर्थ्यो भन्ने ठिक ढङ्गले नबुझेको हुनाले नै यी व्यवस्था परिवर्तन पछि पनि जनताका समस्या समाधान भएका छैनन्। चौथो व्यवस्था परिवर्तन 72 सालको असोज 3 गते नयाँ संविधान आएपछि पनि त्यो त्यस बेलासम्ममा जुन एउटा परिवर्तन भयो, गणतान्त्रिक लोकतन्त्र आए पनि त्यसबाट जनताले जे पाउनुपर्ने हो त्यो गणतान्त्रिक लोकतन्त्र, सङ्घीयता र उदार पुँजीवादले जे जे सब्जबाग हुने यहाँ देखाएका नेताहरूले थिए त्यसको उल्टो उल्टो भयो, होइन।
त्यो एक खालको परिवर्तन भयो।
अब लोकतन्त्र धनतन्त्रमा, शक्तितन्त्रमा, गुन्डातन्त्रमा परिणत भयो। अहिले यहाँ सामान्य जीवन बिताएर जनताको सेवामा राजनीति गर्ने मान्छेले ओडामा चुनाव उठेर पनि ओडा सदस्य पनि जित्दैन। ओडा अध्यक्ष जित्नु त दसौँ लाखको खर्चको कुरा भयो, अध्यक्ष मेयर जित्ने त्यस्तै महँगो कुरा भयो। अब संसद प्रदेशको होस् या सङ्घको त्यही महँगा कुरा भए। यो राजनीति अत्यन्त महँगो भयो, होइन। जनता, सामान्य जनताले राजनीति गरेर जनता र राष्ट्रको सेवा गर्न सक्दैन। यो खालि विदेशी पैसा जम्मा गरेर गलत ढङ्गले पैसा कमाएर थुपारेर चाहिँ पैसा बिछ्याएर चुनाव लड्ने मान्छेहरू मात्रै कुनै पनि तहमा जाने भएकोले यो लोकतन्त्र भनेको चाहिँ यो एक किसिमले भनौँ न पैसा तन्त्रमा, शक्तिशालीको तन्त्रमा बदलिएको छ एक।
जस्तो यहाँले सङ्केत गर्नु खोज्नुभएको व्यवस्था परिवर्तन चाहिँ के हो भन्नु त?
अनि ठिक छ। दोस्रो कुरा के भने यसले दोस्रो कुरा 7 सालदेखि नै नेपालीहरूले चाहिँ बेलायती संसदीय परिपाटीलाई अपनाउँदै आएका हुन्। 7 सालमा त्यही अपनाए, 70 सालपछि राजाले निर्दलीय परिपाटी अपनाए, 30 वर्षपछि त्यो बदलेर 46 सालमा बहुदल आयो, त्यसले पनि संसदीय बेलायती प्रणाली नै अपनायो। 63 सालमा परिवर्तन सुरु भयो र संविधान सभाबाट पनि त्यही संसदीय प्रणालीमा केही सुधार गरेर त्यही संसदीय प्रणाली नै 72 सालको असोज 3 गते आएको संविधानले पनि त्यसैलाई नै अपनायो। यो 3-3 पटक अपनाएको यो जुन संसदीय प्रणाली छ, यो बेलायती प्रणाली छ, यो बेलायती प्रणालीले 7 सालपछिदेखि लिएर अहिलेसम्म पनि कुनै पनि सरकारलाई पूर्णकालीन आफ्नो पुरा टेन्योर पुरा गर्ने कुनै सरकार बनेन। सक्रिय राजाको पालामा पनि पुरा टेन्योरको सरकार बनेन, संवैधानिक राजा भएको बेलामा पनि पुरा टेन्योर पुरा गर्ने, आफ्नो अवधि पुरा गर्ने सरकार बनेन, गणतन्त्रको पालामा पनि पुरा अवधिको सरकार बनेन। त्यो यस्तो सरकारमा यस्ता परिवर्तन हुनुले एक त राजनीति खलबलियो, दुई विकास निर्माण अल्मलियो, होइन? र विकास निर्माणको नाउँमा दल नेताहरूले जेब भर्ने काम गरे, होइन? अहिले प्रोजेक्ट ल्याउनु भनेको धन कमाउनु हो, कमिसन बटुल्नु हो, होइन? कुनै ठाउँमा कसैले प्रोजेक्ट लगायो भने उसले पैसा कति कमिसन पाउने भयो भनेर मान्छे हिसाब गर्छन्, होइन? कुनै गुणस्तरीय काम बन्दैन र टाइममा योजनाहरू सिद्धिँदैनन्, त्यसले योजनाको बजेट बढिरहन्छ र ती पैसा सबै त्यहाँ लाने जुन बिचौलियाहरू छन् ती योजना लाने उनीहरूको जेब भरिन्छ र कमर्सियल प्रोग्राम समयभन्दा पछि बन्छ र त्यसले सठिक परिणाम पनि दिँदैन। त यस्तो ढङ्गले चाहिँ व्यवस्था पनि यसरी संसदीय नरहेर त्यो एउटा भागबन्डाको व्यवस्था भयो। सत्ता पक्षको विरोधमा प्रतिपक्ष रहँदैन, दुइटै मिलेर सत्ता चलाउँछन्। यो किसिमको भागबन्डाको परिपाटी आयो। राजनीति भनेको समाज परिवर्तन र जनताको सेवा हो भन्ने छुटेर यो चाहिँ राजनीति भनेको सत्तामा पुग्नुहोस्, राजस्व दोहन गर्नु हो र सत्ताको रजगज गर्ने हो भन्ने यसको अर्थ लाग्यो। चरित्र भ्रष्ट बन्यो, होइन? यस प्रकारले यो जुन चौथो परिवर्तनपछि आएको जुन संविधान छ, जसले जुन व्यवस्था दियो, त्यो व्यवस्थाको जुन शासकीय स्वरूप छ त्यसले गर्दा पनि यो डेमोक्रेसी चाहिँ यसरी खोक्रो र तन्दम बनेको हो, होइन? त्यसले गर्दा अहिले फेरि विगतमा भए जस्तै 7 सालमा भयो, पछि 17 सालमा अर्को भयो, 46 सालमा अर्को परिवर्तन, 63 सालदेखि लिएर 72 सालमा अर्को भएर अब अर्को पाँचौँ परिवर्तन आइरहेको छ। अहिले 76 सालमा भएको 72 सालमा संविधानबाट आएको परिपाटीलाई, व्यवस्था परिवर्तनलाई तपाईँ हामीले प्रजातान्त्रिक व्यवस्था भन्यौँ भने अथवा पुँजीवादी प्रजातान्त्रिक व्यवस्था भन्यौँ भने अब आउने परिवर्तन पनि त्यो योभन्दा बेटर पुँजीवादी प्रजातान्त्रिक व्यवस्था नै हो। अहिलेको परिवर्तनले पनि केही कम्युनिस्ट नेताले भने जस्तो जनगणतान्त्रिक परिवर्तन अहिले पनि आउने सम्भावना आन्तरिक र बाह्य अवस्थाले म देख्दिनँ। अब पनि आउने परिवर्तन अर्को पुँजीवादी व्यवस्था नै हो। भनेपछि अहिलेको आलोच्य जुन यो पुँजीवादी परिपाटी छ, पुँजीवादी व्यवस्था छ, आलोच्य भनौँ, विभिन्न हिसाबले यसको आलोचना भइरहेको छ, आलोच्य जुन व्यवस्था छ यसको सट्टामा स्थिर सरकार दिने र देशको स्वतन्त्रता सार्वभौम सत्तालाई बलियो बनाउने अधिकार सहितको राष्ट्रवादी राष्ट्र प्रमुख हुने एउटा व्यवस्था आउन जरुरी छ। त्यस कारण पाँचौँ परिवर्तनको व्यवस्था परिवर्तन पनि अहिलेको व्यवस्थाभन्दा बेटर व्यवस्था हो, होइन? अहिलेको र त्यसले
तपाईँले के देखिरहनु भएको छ पाँचौँ परिवर्तन चाहिँ जस्तो अहिलेका राजनीतिक दलहरूले पक्षगमनकारी शक्ति भनेर भन्छन् नि, जो पक्षगामी शक्ति भनेर जसरी राज संस्थालाई इङ्गित गर्छन्, त्यही हो कि के हो भन्नु त?
होइन म भन्दैछु यसो, अहिलेको व्यवस्था भनेको यो अबको यो अहिले भने यो व्यवस्था चाहिँ यस्तो 63 सालको वैशाख 10 गते त्यस बेलाका राजा ज्ञानेन्द्र शाहसँग सात दलका नेताहरू र माओवादी पनि टेलिफोनिक सम्बन्धद्वारा तीन पक्षको बिचमा सहमति भएर तीन पक्षकोमा सम्झौता भएर एउटा सहमति बन्यो, होइन? त्यो सहमतिमा तत्कालीन राजाको पनि सहमति थियो, जसमा राजाले पनि स्वीकार गरिएको के उल्लेख छ भने अबदेखि सार्वभौमिक सत्ताको स्रोत पनि जनता नै हो र राजकीय सत्ताको स्रोत पनि जनता नै हो भन्ने तथ्यलाई हृदयङ्गम गरिएको छ। भन्नुको माने कुनै पनि अन्य संस्था वा राज संस्था सार्वजनिक सार्वभौम सत्ता या राजकीय सत्ताको स्रोत होइन, सार्वजनिक सत्ता, राजकीय सत्ता र सार्वजनिक सत्ताको स्रोत जनता हो भन्ने कुरा राजाले पनि मानेको हो। त्यो मान्दै राजा रहने परिपाटी थियो। 63 साल वैशाख 10 गतेको त्यो घोषणामा राजा हटाउने कुरा छैन, राजा रहने नै कुरा छ। र 2063 सालको जेठ 4 गते पुनर्स्थापित संसद, जो राजाले जेठ वैशाख 10 गते राजाको त्यो घोषणा मार्फत संसद पुनर्स्थापित भयो र त्यो 63 सालको वैशाख 15 गतेदेखि त्यो संसद बस्यो, बैठक बस्यो। त्यसले जेठ 4 गते एउटा घोषणा निकालेको छ पुनर्स्थापित संसदले। त्यसले पनि राजा हटाउने कुरा गरेको छैन। त्यसले राजकीय सत्ताको स्रोत, त्यसले अब राजाको उत्तराधिकार चाहिँ छोरा या जेठो छोरा या छोरी हुने, त्यो चाहिँ राजाको राजपरिषद नरहने त्यो संसदले हेर्ने, राजाको सम्पत्तिमा नागरिक सरह अधिकार ट्याक्स लाग्ने कुरा उल्लेखित छ, तर राजा हटाउने कुरा चाहिँ उल्लेख छैन। त्यो कुरालाई राजासहितको त्यो उन्नत प्रजातन्त्रलाई माओवादीले पनि स्वीकार गरेको 64 सालको जेठ असारसम्म। तर त्यसबेला चाहिँ एउटा घटना भयो, अन्तर्राष्ट्रिय एउटा सार्क शिखरमा सम्मेलन बङ्गलादेशमा हुँदा, ढाकामा हुँदा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सहभागिता थियो र त्यसबेला भारतका प्रधानमन्त्रीले ज्ञानेन्द्र राजालाई चाहिँ प्रस्ताव गरेको जानकारीमा आएको छ। पी खरेलको युट्युबबाट तपाईँ हेर्नुहोस् कि उनले नेपाललाई भुटान सहरको यो प्रोटेक्टोरेट संरक्षित राज्यको हैसियतमा बस्ने प्रस्ताव राख्दा राजा ज्ञानेन्द्रले यो परापूर्वकालदेखि स्वतन्त्र सार्वभौम रहिआएको नेपाललाई यो स्वीकार गर्न सम्भव छैन भन्ने जवाफ दिएपछि विदेशी ती त्यो देशका नेताहरूले के देखे भने यो शाह वंशको राजालाई को राजाबाट जम्मै अधिकार खोसे पनि यो राजाले हामीले भनेको कुरा मान्दो रहेन रहेछ। त्यसकारण अधिकार खोसेर मात्रै होइन, यो राजालाई विस्थापित नै गर्नुपर्छ भन्ने इन्डियाको पावर सेन्टरको निर्णय भएपछि त्यो निर्णय माओवादीमा आएपछि उनीहरूले संसदमा 2064 सालको यो बर्खे सेसनको हाउसमा म पनि त्यसमा आन्दोलनकारी शक्तिको तर्फबाट टिके सांसद भएर म पनि त्यहाँ उपस्थित थिएँ। यो 63 सालको माघ 1 गते अन्तरिम संविधान जारी भएपछि सरकारले मनोनित गरेका जुन गैर निर्वाचित सांसदमा म पनि थिएँ। हाम्रो वाममोर्चाबाट 3 जना थियो, म पनि थिएँ। माओवादी 82 जना आएका थिए होइन, अब आदि इत्यादि। यस ढङ्गले चाहिँ त्यो जुन संसद थियो त्यो संसदभित्र उनीहरूले तत्काल सङ्घीय गणतन्त्र घोषणा गर भनेर उनीहरूले आवाज उठाए। 15 दिनसम्म सदन अवरोध गरे। त्यसपछि उनीहरूले भन्छन् मान्छे कि यो लैनचौरको विदेशी नियोगको अफिसमा बसेर उनीहरूले निर्णय गरे। निर्णय गर्नेमा अब 7 दलका ठुला दलहरू, अब गिरिजा भनौँ यो नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस, देउबाको, एमाले, माओवादी, मधेसबेस दलहरू यिनीहरू बसेर निर्णय गरे तत्कालै राजालाई निलम्बन गर्ने र राष्ट्रप्रमुखको जिम्मेवारी प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई दिने र संविधान सभाको पहिलो बैठकले राज संस्थालाई विस्थापित गर्ने निर्णय गर्ने भन्ने त्यहाँ सहमति भयो। यो 62-63को आन्दोलनको उत्कर्ष 2063 सालको वैशाख 10 गते भयो, जहाँ सम्झौता भयो, त्यहाँबाट राजा हटाइएको छैन। अनि त्यसपछि
अथवा त्योभन्दा अगाडि माओवादीले जति 10 वर्षसम्म सशस्त्र युद्ध जे गर्यो त्यसमा पनि राज संस्था हटाउनु भन्ने विषय छैन।
होइन, अब त्यहाँ होइन, त्यहाँ उनीहरूले गरे पनि अब उनीहरूले भन्न त जनगणतन्त्रको निम्ति होइन, त्यसमा छैन,
जसरी त्रिपक्षीय सम्झौता भयो, 7 दल, तत्कालीन राजा ज्ञानेन्द्र शाह र माओवादी बीच जुन सम्झौता भयो, त्रिपक्षीय सम्झौता भयो, त्यहाँ पनि छैन
होइन, अनि त्यहाँ पनि छैन। सबभन्दा पहिले यो दिल्लीमा जुन उनीहरूको 7 बुँदे जुन भयो त्यसमा पनि निरङ्कुश तन्त्र हटाउने कुरा छ, राजतन्त्र हटाउने कुरा छैन र पूर्ण प्रजातन्त्रको वकालत गरिएको छ।
7 बुँदे।
त अनि 63 सालको वैशाख 10 गते पूर्ण प्रजातन्त्रलाई स्वीकार गरिएको छ। पूर्ण प्रजातन्त्र भनेको राजकीय सत्ता पनि जनताको हुने, सार्वभौमिक सत्ता पनि जनताको हुने प्रजातन्त्र नै पूर्ण प्रजातन्त्र हो। त्यस्तो गुदी भएको, दुईटा सारतत्व भएको र नेपालको प्रजातन्त्रका चारटा आयाम रहे, डाइमेन्सन रहेछन्। त्यो कुरा कहाँ लेखिएको छैन तर व्यवहारले देखिएको छ। हाम्रो देशको डेमोक्रेसीले देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई पक्षलाई जोगाउनुपर्छ। देशको स्वतन्त्रता सार्वभौमिक सत्ता जोगाउन नसक्ने डेमोक्रेसी हाम्रो डेमोक्रेसी नै होइन। एउटा त्यस्तो डेमोक्रेसी एउटा त्यस्तो हुनुपर्छ। दोस्रो, त्यसमा आफ्नो डेमोक्रेटिक भ्यालुजहरू निर्वाचित बहुमतले सरकार चलाउने, निर्वाचित प्रतिपक्षले प्रतिपक्ष हुने, अपोजिसन हुने र नागरिक अधिकार, मौलिक अधिकार, मानव अधिकारहरू कार्यान्वयन गरिने त्यो दोस्रो भ्यालुज भयो। तेस्रो, नेपालको डेमोक्रेसीले यो बहुजातीय मुलुक हो, सबै जातिको पहिचान, समानता, समावेशीकरण संविधानबाट ग्यारेन्टी गर्नुपर्छ हैन। र जातीय छुवाछुत, भेदभाव, असमानता, बहिष्करण र यसको भनौँ न वञ्चितीकरणबाट लाई अन्त्य गर्नुपर्छ, तेस्रो कुरा। चौथो कुरा चाहिँ जनताको जीवनस्तरलाई निरन्तर उन्नयन गर्नुपर्छ। यी चारवटा आयाम, दुईटा सारतत्व, सार्वजनिक सत्ता र राजकीय सत्ताको स्रोत जनता हो भन्ने सारतत्व भएको डेमोक्रेसी हुनुपर्छ, दुई सारतत्व। चार आयाम भनेको एउटा देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई जोगाउने आयाम डेमोक्रेसीको एउटा आयाम। दोस्रो, प्रजातन्त्रका मूल्य मान्यताहरू मैले अघि चर्चा गरेँ, तिनीहरूलाई कार्यान्वयन गर्ने आयाम। तेस्रो भनेको बहुजातीय मुलुक भएकोले संविधानद्वारा जातीय पहिचान, समानता र समावेशीकरणलाई प्रदान गर्ने र जातीय छुवाछुत, विभेद, बहिष्करण र यो वञ्चितीकरणलाई उन्मूलन गर्ने तेस्रो त्यसको आयाम। र चौथो आयाम भनेको नागरिकहरूको जीविकालाई उन्नयन गर्दै रहने, निरन्तर बढाउँदै रहने। यी चार आयाम भएको डेमोक्रेसी नै पूर्ण डेमोक्रेसी हो अथवा उन्नत डेमोक्रेसी हो। यो उन्नत डेमोक्रेसी राज संस्था सहितको यो उन्नत डेमोक्रेसी नै 63 सालको सम्झौता हो हैन। तर के भने त्यसरी पूर्ण डेमोक्रेसी आएको राज संस्था बेलामा भएको राज संस्थाका जुन अधिकारहरू जो कटौती गरिएका छन्, त्यस्तो राजाले पनि भारतले चाहे जस्तो होइन यो संरक्षित राज्यको हैसियत नमानेको हुनाले राजालाई हटाउने तिनीहरूको निर्णयलाई माओवादीले हाउसमा उठाए अनि त्यसलाई काङ्ग्रेस र एमाले पछि समर्थन गरे र माओवादीले विदेशको एजेन्डालाई उठाएर ल्याएपछि माओवादीले खडा गरेको, तयार गरेको जुवामा एकापट्टि काङ्ग्रेस एकापट्टि माओवादी नारिएर अनि ती 64 सालको त्यही असार साउनतिर राजालाई निलम्बन गर्ने र गणतन्त्र घोषणा गर्ने जस्तो काम गरियो र एक किसिमले 63 साल वैशाख 10 गतेको सहमतिलाई बिट्रे गरेर राज संस्थालाई हटाइएको होइन।
अब हामी
त्यही कारण मैले भन्न खोजेँ, त्यही कारण एउटा त्यो भएपछि सम्झौता भनेको के हो भने उन्नत डेमोक्रेसी सहितको राज संस्था भन्ने सम्झौता भएको।
अबको तपाईँले जस्तो पाँचौँ व्यवस्था जो परिवर्तनको कुरा गर्नुभयो नि यहाँले, त्यो भनेको राष्ट्र संस्था हो,
अनि म भन्दैछु, होइन त्यो होइन, मैले भन्न खोजेको त्यस्तो होइन, होइन होइन यसो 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 मैले भन्न खोजेको के भने अहिले मुख्य कुरा अहिले पाँचौँ परिवर्तनले चाहेको कुरा जुन डेमोक्रेसी भनौँ, मैले उन्नत डेमोक्रेसीको मैले चर्चा गरेँ, दुई गुदी, दुई सारतत्व र चार आयाम भएको डेमोक्रेसी नै हाम्रो उन्नत र ठोस डेमोक्रेसी हो, पूर्ण डेमोक्रेसी हो।
राष्ट्र संस्था सहितको प्रजातन्त्र डेमोक्रेसी हो।
त्यो डेमोक्रेसीमा कम्प्रोमाइजको कुरा उठ्दैन, त्यसलाई जोगाउँदै होइन, त्यसलाई जोगाउँदै अब एउटा यस्तो परिपाटी ल्याउँ, किन शासकीय स्वरूपले पनि डेमोक्रेसीको कार्यान्वयनमा ठुलो भूमिका खेल्दो रहेछ होइन। त्यस कारण यस्तो ल्याउँ कि जहाँ स्थिर सरकार हुन बनाउनको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री स्थिर सरकारको निम्ति, किन जनताले सांसद चुन्ने र सङ्ख्याले चाहिँ प्रधानमन्त्री बनाउने हुनाले 6-6 महिनामा बदल्ने स्थिति भयो होइन। 7 सालदेखि अहिलेसम्म नै त्यही भयो। त्यस कारण अब हामीले यो उन्नत डेमोक्रेसीको शासकीय स्वरूपमा कस्तो गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री एक, उनले अब विशेषज्ञहरूको उनीहरूले नै दलले निर्वाचन आयोगमा दर्ता गरेका समूहहरूबाट मन्त्री त्यो प्रधानमन्त्रीले छान्ने त्यसभित्र रहनेछ, नयाँ निर्वाचन प्रणाली राखिनेछ एक। दोस्रो कुरो त्यो प्रधानमन्त्रीलाई चाहिँ त्यस्तो उच्च स्तरको अरू पनि पदाधिकारीलाई छान्दाखेरि तिनीहरूका उम्मेदवारहरूलाई छनौट गर्ने एउटा कानुन बन्नु पर्यो। त्यो त्यस्ता उच्च पदाधिकारीहरू राष्ट्रवादी हुनु पर्यो, उनीहरू विधानलाई संविधानलाई कार्यान्वयन गर्ने हुनु पर्यो, उनीहरू एक किसिमको नैतिकता भएका मान्छे हुनु पर्यो। यस्ता उम्मेदवार छान्ने कानुन बन्नु पर्यो र त्यसको एउटा त्यस कानुनलाई लागू गर्ने एउटा आयोग या समिति बन्नु पर्यो र उम्मेदवारहरू भोलि प्रधानमन्त्रीका जो उम्मेदवार आए पनि त्यो कानुन र त्यस आयोगबाट छिर्नुपर्छ र त्यसबाट नछिर्ने मान्छे त्यसमा उठ्न सक्दैन। अब त्यसको त कानुन बनाउँदा नि मान्छे त्यो राष्ट्रवादी हो कि होइन, त्यो चाहिँ विदेशी मुलुकको पक्ष गर्ने विचार बोक्छ कि बोक्दैन, त्यस्तो नबोक्ने किसिमको मापदण्डहरू त्यसमा अवश्य नै बन्लान्। त्यस्तो किसिमको आयोग भएपछि त्यस प्रधानमन्त्री छानिन्छ। अनि त्यतिमा पनि कमजोरी केही हुन्छन् कि भनेर यस्तो राष्ट्र प्रमुख हुनु पर्यो होइन, जो चाहिँ भनौँ न संविधानले दिएका अधिकारलाई पालन गर्ने, राष्ट्रिय एकताको परिपालक हुने, विधानको संविधानको राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने, देशको स्वतन्त्रता सार्वभौमत्व अखण्डतालाई रक्षा गर्न सक्ने एउटा राष्ट्रवादी राष्ट्र प्रमुख भयो भने मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको प्रणाली सफल हुन सक्छ। त्यही कारण यस्तो किसिमको शासकीय स्वरूप भएको यो अहिले उन्नत डेमोक्रेसीमा यस्तो किसिमको शासकीय स्वरूप ल्याउन सक्यौँ भने मात्रै देशमा स्थिर सरकार पनि हुन्छ, विकास पनि हुन्छ र दलहरूले छाडा भएर 46 सालदेखि लिएर राष्ट्रका जति अधिकारहरू बिक्री गरे त्यस्तो बिक्री गर्ने कुरा पनि रोकिन्छ। मैले उल्लेखै मात्रै गरौँ, दलहरूले नै शान्ति क्षेत्रको प्रस्तावलाई पनि खारेज गरे, दलहरूले नै असमान र राष्ट्रघाती महाकाली सन्धि पनि दलहरूले नै गरे, राजाको विरोध हुँदाहुँदै दलहरूले नै पास गरे, दलहरूले नै खुकुरो नागरिकताको नीति लिए, दलहरूले नै आइएनजिओहरूलाई बोलाएर देशमा भाँडभैलो मचाउन लगाए, दलहरूले नै पछि एमसिसी, यिनै काङ्ग्रेस एमाले माओवादी यसले नै एमसिसी पास गरे, झन्डै एसपिपी पनि छिराएको, उनीहरूले नै गरेर देशलाई अमेरिकी उपनिवेश बनाउने यिनै प्रचण्डहरू हुन्, यिनीहरूले नै गरे। अब अहिले उनीहरूले नेपालमा दुईवटा बजेट चल्छ, एउटा सिंहदरबारबाट सरकारको, अर्को लैन्चरबाट भारतको। भारतीय इम्बेसीले एउटा प्रोजेक्ट 20 करोड बराबरको अनगिन्ती प्रोजेक्टहरू उसले त्यहाँबाट पास गर्न सक्छ। यो पहिले सूर्यबहादुरले 2 करोडको प्रोजेक्ट बनाउने भने, बाबुरामले पछि 5 करोडको भने, प्रचण्डले पछि 20 करोडको प्रोजेक्ट, एउटा प्रोजेक्टका जति पनि प्रोजेक्ट चाहिँ लैन्चरले पास गर्न सक्ने, लिन सक्ने र त्यसलाई कार्यान्वयन चाहिँ नेपाल सरकारले गरिदिनु पर्ने, तर उसले छान्ने, कसलाई दिने कहाँ दिने यो चाहिँ इन्डियन इम्बेसीले तय गर्ने। नेपालमा एउटा दुईवटा बजेट चल्छन्। यो देशको स्वतन्त्रता बिक्री गरेको होइन दलहरूले। अब अहिले आएर अब जस्तो भनौँ नेपालको राष्ट्रिय परिचय पत्र र इन्डियाको यो भनौँ उनीहरूको आधार कार्डलाई सरोवरी बनाएर चलाउने अरे होइन। भन्नुको भने हाम्रा सबै बायोमेट्रिक मेट्रिक डाटाहरू इन्डियालाई सुम्पिने, हामीले उनीहरूका 1 अरब 40 करोडको डाटा लिएर के गर्छौँ र हाम्रा डाटा लिएर उनीहरू देशभक्त चाहिँ त्यसलाई छानी छानी सुलेमानी बनाइदिन सक्ने भयो उनीहरूले, राष्ट्रिय सुरक्षामा घातक हो। अहिले आएर उनीहरू भन्छ इन्डियाले हामीलाई नेपालीहरूलाई आधार कार्ड दिने भरे, आधार कार्ड भनेको उनीहरूको आधा अर्ध नागरिकता जस्तो हो, खालि पासपोर्ट लिनको लागि नागरिकता चाहिन्छ, अरूमा त्यसैले काम चल्छ। नेपाली जति जम्मैले इन्डियाको नागरिकता लिने हो भने नेपाल भन्ने देश किन चाहियो भन्नुहोस् त? नेपाल स्वतन्त्र सार्वभौम कसरी भयो? यस्तो काम दलहरूले गरिरहेका छन् र यही गतिले गयो देश त अहिले अमेरिकाले एमसिसी कार्यक्रम सम्झौता पास गरेर उसको कानुन मार्फत नेपाललाई लगिसक्यो। अब इन्डियाले यसरी पिस बाई पिस चाहिँ नेपालको अधिकार आफ्नो मातहतमा दिइरहेको छ। हाम्रो देश विदेशको खेल मैदान बनिरहेको छ र यही ढङ्गले अगाडि बढ्यौँ भने यो विदेशीको युद्ध मैदान बन्छ। त्यही कारण यसलाई रोक्नको निम्ति सारा देशभक्तहरूले मिलेर साझा यसलाई रोक्ने साझा कार्यक्रम बनाउने र साझा कार्यक्रमको लेख राजनीतिक पक्ष भनेको के हो भने अघि मैले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख हुने परिपाटी, त्यसमा अब चुनाव प्रणाली पनि फरक हुन्छ, सरकार बनाउने विधि पनि फरक हुन्छ। अहिले मैले व्याख्या गर्न सकिनँ। त्यो विधेयक परराष्ट्र नीति टुटुली असंलग्न परराष्ट्र नीति हामी लिएर जान्छौँ होइन। अब हामीले अलिक कसिलो नागरिकता नीति लिन्छौँ, हामी खुकुलो नागरिकता लिँदैनौँ, हामीले चाहिँ बोर्डरलाई छाडा छोड्दैनौँ, हामी त्यसलाई रेगुलेट गर्छौँ होइन। यो ढङ्गले हामीले जाने हो। त यस ढङ्गले हामीले गयौँ भने मात्रै नेपालको स्वतन्त्रता सार्वभौमत्व अखण्डता जोगिन सक्छ। र त्यस्तो साझा कार्यक्रममा देशका सबै खाले देशभक्तहरू, आफूलाई कम्युनिस्ट भएर साझा कम्युनिस्ट हुने देशभक्तहरू अथवा समाजवादी भएर पनि देशलाई माया गर्ने त्यो कार्यक्रमलाई मान्ने ती देशभक्तहरू, डेमोक्रेट भएर पनि त्यसलाई मान्ने देशभक्तहरू, राष्ट्रवादी भएर त्यसलाई मान्ने देशभक्तहरू, स्वतन्त्र देशभक्तहरू सबै मिलेर देशमा एउटा यस्तो पाँचौँ परिवर्तन ल्याउनु पर्यो। त्यो जुन व्यवस्था पाँचौँ व्यवस्था परिवर्तन भनेको पनि यो चाहिँ जनगणतन्त्र कम्युनिस्ट व्यवस्था ल्याउने परिवर्तन होइन, यो पुँजीवादी प्रजातान्त्रिक व्यवस्था नै हो।
तर यसको शासकीय स्वरूप अघि मैले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रवादी राष्ट्र प्रमुख हुने व्यवस्था हो र अरू पनि त्यसका कार्यक्रमहरू छन्। यस्तो किसिमको परिवर्तन भनेको यो अहिले जुन डेमोक्रेसी छ, यो डेमोक्रेसी जुन उन्नत स्तरको जुन डेमोक्रेसी दुईटा सारतत्व र चारटा आयाम भएको डेमोक्रेसीलाई कायम राख्दै यस्तो शासकीय स्वरूप भएको हुने व्यवस्था ल्याउने परिवर्तनलाई नै पाँचौँ परिवर्तन भनिएको। अहिले हामी पाँचौँ परिवर्तनको सङ्घारमा छौँ। त्यो पाँचौँ परिवर्तनको वाहक बनेका देशका यी ठुला दलहरूले का गल्तीले गर्दा देश आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको यो भुमरीमा परेको छ र यदि यी दलहरूले नै आत्मालोचित हुँदै विगतको कुरालाई सच्याउँथे भने यिनीहरूले नै यो परिवर्तन गर्थे। तर अहिले यिनीहरूले विगतलाई रिभ्यू गरेर विगतका गल्तीलाई सच्याएर देशलाई यो खाडलबाट निकाल्ने यिनीहरूको कुनै पनि मनसाय नदेखिएकोले त सबै खाले देशभक्तले साझा कार्यक्रममा उठेर जानु पर्यो र त्यसमा राष्ट्रवादी देशभक्त पनि त्यसको एउटा पक्ष हो र राष्ट्रवादीहरू राजावादीहरू राजामाथि अन्याय भएर हटाइयो भनिरहेका छन्। उनीहरूले कस्तो राजा ल्याउने, कस्तो प्रजातन्त्र ल्याउने, कस्तो व्यवस्था ल्याउने, कस्तो परिवर्तनको कार्यक्रम ल्याउने भन्ने कुरा उनीहरूले अहिले पनि प्रश्न गरिनरहेको हुनाले अब जनतामा एउटा केही अन्यल छ। तर के भने यस्तो सबै खाले देशभक्तहरू, चारै खाले देशभक्तहरू, राष्ट्रवादी देशभक्तहरू पनि अटाउन सक्ने साझा कार्यक्रम बनाएर देशमा एउटा जनमत र जनबलद्वारा व्यवस्था परिवर्तन गर्ने अभियान चल्छ। अहिले चाहे राष्ट्रवादीहरूले राजावादीहरू चाहिँ आफ्नो उनीहरूले समष्टि रूपगत रूपमा कस्तो राजा ल्याउने, कस्तो प्रजातन्त्र ल्याउने, कस्तो व्यवस्था ल्याउने, कस्तो।